धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। प्रस्तुत छ 2081 सालको दैनिक राशिफल। धर्मको ज्ञान च्यानलले प्रत्येक राशिको अनुसारमा सटिक अङ्क गरी हजुरहरूको सामने राखेको छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी भिडियो कस्तो लाग्छ कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक उत्सव अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधैश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ग्रहहरू हजुरहरूका जस्तै जहाँ बसे पनि सधैँ शुभ होस्, मङ्गल होस्, यही कामना गरे।
आज वैशाख महिनाको 26 गते शुक्ल पक्ष प्रतिपदा तिथि बिहान 7:24 सम्म, त्यहाँपछि द्वितीय तिथि लाग्नेछ। मे महिनाको 9 तारिक बिहिबार आजको शुभ समय 11:53बाट 12:41सम्म। अमृतकाल आजको 6:01बाट 7:30सम्म। आजको अशुभ समय राहुकाल। जे काम गर्ने अगाडि पनि हजुरहरूले कहीँ यात्रा गर्ने अगाडि अलिकति राहुकाल विचार गरेर गर्नुभयो भने हजुरहरूले गरेको काम सबै शुभ हुन्छ, राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ भन्दा आज हजुरको कार्यस्थलमा सन्तोषजनक स्थिति रहने सम्भावना देखाइराखेको छ, राम्रो लागिरहन्छ। परिवारमा आज केही दबाब अलिकति हुन सक्ला, भए पनि सजिलो पाराले आज हजुरले हल गर्नुहुन्छ, त्यो सजिलो पाराले समाधान गर्नुहुन्छ। कोही धनको योजना निवेश गर्नका लागि निर्णय लिनका लागि आज हजुरले राम्रो निर्णय गर्नुपर्छ, नभए हजुरको धन अलिकति हराउने या कोही नोक्सान हुने जस्तो योग देखाइरहेको छ। धनमा चाहिँ अलिकति विचार गरेर हजुर अगाडि बढ्नुभयो भने त्यसमा पनि राम्रो हुन्छ। हजुरले कोही कसैलाई पनि नराम्रो कठोर टिप्पणी नगर्नुहोला, कठोर वचन कसैलाई नबोल्नुहोला, अनि मात्रै राम्रो हुन्छ आजको दिनमा। प्रेम सम्बन्धमा आज हजुरको अलिकति केही तलमाथि हुन्छ र त्यसमा पनि हजुरले बोलीमा नियन्त्रण राख्नुभयो भने मात्रै हजुरको राम्रो हुन्छ, नभए हजुरलाई कोही नोक्सान हुन सक्ला है। आज हजुरको स्वास्थ्य समस्या पनि अलिकति केही सम्भावना हुने बनाइराखेको छ। खानपिनमा राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। हजुरले आज ध्यान राख्नुपर्छ कि शब्द व्यवहार गर्दाखेरि राम्रो चालले ध्यान गरेर राख्नुपर्छ है, नभए हजुरको जे काममा पनि अलिकति समस्या पर्ला। कोही मित्र मण्डलीसँग कोही गल्ती हुन सक्ला, कोही गल्तीको कुराले केही कुरा काट्ने दिन हुन सक्ला, त्यो पनि आज हजुरले अलिकति ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ, प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने रुद्राक्ष धारण गरेर 108 पल्ट ओम नमो शिवाय भनेर जप गर्नु, हजुरले सबै जे गरे पनि शुभ भएर जान्छ। अनि कहीँ यात्रा गर्ने बेलामा बेसनको लड्डु खाएर हजुरले घरबाट निस्किनु, हजुरको शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 6, रातो रङ व्यवहार गरेर हिँड्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरहरू कस्तो रहन्छन्, के गर्दा हजुरको शुभ हुन्छ आजको दिन भन्दा आज हजुरको कोही काममा हजुरले चाहिँदो काम गरेर अगाडि बढ्दा हजुरको राम्रो हुन्छ, नभए यताउति हुन सक्ला। केही कामको आज हजुरलाई खोजी हुन सक्ला, त्यसमा हजुरलाई सफलता पक्का पनि पाइन्छ। कोही काम गर्नका लागि, कोही नयाँ केही काम गर्नका लागि आज सफलता चाहिँ पाइन्छ। आज परिवारको जीवनमा सुखमय रहन्छ, शान्ति रहन्छ आजको दिन। कोही धनको समस्या हजुरको व्यवसायको योजनामा अलिकति यताउति हुन सक्ला, बाधा हुन सक्ला र बेलुकीको समयमा हजुरले नम्रता रहँदा त्यो पनि हजुरको राम्रो भएर जान्छ। प्रेम जीवनमा स्थिति हजुरको धैर्यतापूर्वक शान्ति लिएर अगाडि बढ्नु र शान्तिले समर्थन गरेर मात्रै अगाडि बढ्नु, सकारात्मक प्रतिक्रिया।
नगर्नु, राम्रो भएर बस्नु र त्यसमा मात्रै हजुरलाई राम्रो हुन्छ अनि मानसिक शान्ति पनि पाइन्छ। हजुरले केही कार्य गर्नका लागि केही पनि नभुल्नु। आज हजुरले केही कुरा अलिकति भुल्ने जस्तो योग देखाइराखेको छ र बिर्सिएर केही कुरा अलिकति बिग्रिन सक्ला, त्यसमा राम्रो ध्यान दिन चाहिँ आजका दिनमा हजुरलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने प्रगतिको मार्ग हजुरको ठिकठाक रहन्छ र कोही समस्या हुँदा पनि हजुरको आज खतम हुने दिन बनेको छ, समाधान हुने दिन बनेको छ। व्यापारमा आज हजुरको ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम पार हुन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिनै पार होला। आजको दिनमा हजुरले मानसिक शान्ति राख्नका लागि जलमा, पानीमा अलिकति हजुरले तिल बगाइदिनु र हजुरका कोही नराम्रा ग्रह छन् भने पनि शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 8। निलो रङ व्यवहार गरेर निस्किनु भयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो रहन्छ भन्दाखेरि आज हजुरको कोही कामले हार मान्न सक्ने दिन बनेको छ र हार नमानिकन अगाडि त्यो कुराले गर्नुभयो भने सफलता चाहिँ राम्रो हुन्छ हजुरको, तर हार मान्नु हुँदैन। हजुरको कोही माथि उचाइमा पुग्न सक्ने दिन देखाइराखेको छ। आर्थिक स्थितिमा अलिकति समस्या पर्ला हजुरलाई र घरमा हजुरको घर परिवारसँग अलिकति झगडा पनि हुन सक्ला, त्यसले गरेर र त्यसमा हजुरले ध्यान दिन राम्रो हुन्छ। आज हजुरले कोही धन लगाउँदाखेरि लाभ हजुरको हुँदैन र ध्यान दिनु र मात्रै लगाउनु, राम्रो विचार गरेर मात्रै धन लगाउनु अनि मात्रै राम्रो हुन्छ। कसैसित धन पनि आजको दिनमा नलिनु भयो भने हजुरलाई राम्रो हुन्छ। कहीँ हजुरको प्रेममा भने कसैले हस्तक्षेप गर्न सक्ला, प्रेममा कसैले अलिकति खलबली लगाउन सक्ला र त्यसमा पनि आज हजुरलाई साह्रै राम्रो नहोला। आज हजुरको अल्छीको मनोभाव भइरहन्छ, केही काम गर्न पनि हजुरलाई आज काम गर्दिन भन्ने जस्तो योग देखाइराखिन्छ। हजुरले आज निमन्त्रण राखेर, नियन्त्रण राखेर अगाडि बढ्नु, सबै काम राम्रो भएर रहन्छ। स्वास्थ्य पनि अलिकति बिग्रिन सक्ला आज हजुरको र हजुरले कोही सहयोग गर्न आँटेको मान्छे पनि आज हजुरले यताउति हुन्छ र हजुरले सहयोग भने पक्का पनि लिनुपर्छ। सहयोग लिनुभयो भने मजबुत हजुरको काम बनिन्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसी हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज राम्रो दिन पार हुनेछ। आजको दिनमा हजुरले सरस्वती मातालाई स्मरण गर्नु, ओम ए महासरस्वती नमः भनेर 3 पल्ट जपेर घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम पुरा भएर जान्छ। आजको लाकी नम्बर हजुरको 4, हरियो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, आजको दिन कस्तो जान्छ भन्दा आज हजुरको ज्यादातर समय हजुरको कोही काममा जबरजस्ती रहने दिन बनेको छ। घरमा केही समस्या हुँदाखेरि सुल्झाउनका लागि आज दिन हजुरको राम्रो बनेको छ र हजुरले सुल्झाउनु भएन भने तनाव हुन सक्छ, चिन्ता हुन सक्ला हजुरलाई घरको बारेमा। आज हजुरले हातमा कोही नयाँ धन आउन सक्ने विचार हुन सक्ला र धन पनि आउला र त्यसमा हजुरले कसैतिर धन लगाउँदाखेरि मन फुर्तिलो भइरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ, धन पनि हजुरको कमिन्छ। आज हजुरको सपनाको साथीसँग मिल्न सक्ने दिन बनिरहेको छ, राम्रो लागिरहन्छ। स्वास्थ्यलाई लिएर हजुर बिना बित्थाको चिन्ता नगर्नुहोला। आज मलाई यस्तो हुन्छ कि, आज मलाई यस्तो हुन्छ कि भन्ने हजुरले चिन्ता नगर्नुहोला। ज्यादा सोच्यो भने हजुरको परेशानी बढ्न सक्ला र नसोचिकन हजुरले काम गर्नु राम्रो भएर जान्छ। हजुरको आज कोही शत्रुद्वारा केही एउटा षड्यन्त्र हुन सक्ला, कसैले प्रलोभन पनि गर्न सक्लान् र त्यसमा पनि हजुरलाई ध्यान दिएर अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। व्यापारमा मध्यम रहन्छ, दाम्पत्यमा खुसी पार होला, प्रेममा कुर्नेहरूको आज अलिकति तलमाथि हुन सक्ला। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, र सक्नुहुन्छ भने रातो फुल एउटा चढाएर घरबाट निस्किनु, जस्तै क्लेश भए पनि हजुरको राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8, सेतो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो जान्छ भन्दा आज हजुरको कर्मस्थलमा सम्मानित हुन सक्ने दिन देखाइराखेको छ। त्यस्ता खालको योग देखाइराखेको छ। आज हजुरको आमा बुवाको सल्लाह लिएर काम गर्नु अनि मात्रै राम्रो हुन्छ र कोही कडा उपाय हजुरले नगर्नुहोला र त्यसमा हजुरले धन कमाउनका लागि आज हजुरको राम्रो सहाय पाइन्छ। आमा बुवाको साथ लिएर आमा बुवाको कुरा सुनेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आर्थिक विशेषज्ञसित हरू कुराकानी गर्नु, सल्लाह गर्नु अनि मात्रै सेयर मार्केटमा हजुरको धन लाभ हुन्छ है। आजको दिनमा प्रेम सम्बन्धमा मजबुत गर्नका लागि प्रयास गर्नु आज हजुरको हित रहन्छ। मध्यम हुने दिन छ, तर हजुरले अलिकति नम्रता रहेर अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो रहन्छ। स्वास्थ्यको तर्फ भने आज हजुरको ठिकठाकै रहन्छ। कहीँ तीर्थयात्रा या कहीँ धर्मको अनुष्ठानमा योजना बनिरहेको जस्तो योग देखाइराखेको छ। नभए पनि कहीँ भगवानलाई दर्शन गर्न जान सक्ने दिन देखाइराखेको छ। अर्काको चक्करमा, अर्काको कुरामा आज हजुर नपर्नुहोला। पर्नुभयो भने अलिकति समस्या पर्छ है। त्यसमा चाहिँ हजुरले ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। व्यापारमा आज राम्रो दिन बनेर आएको छ। दाम्पत्यमा पनि खुसी हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले सक्नुहुन्छ भने गरिबलाई अलिकति भए पनि मिठो वस्तु अलिकति किनेर बाँडिदिनु हजुरको राम्रो भएर जान्छ। जति बाँड्नुहुन्छ त्योभन्दा 3 गुणा हजुरको बढेर जानेछ। आजको लाकी नम्बर 2, सेतो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहहरू कस्तो हुन्छ, दिन कस्तो राम्रो पार हुन्छ भन्दाखेरि आज हजुरको कोही राम्रो मान्छेसँग हजुरले मिल्न सक्ने दिन बनिरहेको छ। हजुरको आचरण पनि हजुरको राम्रो रहन्छ। हजुरको पत्नी या पतिको परिवारको सम्बन्धमा आज हजुरको राम्रो बसाएर राख्नु राम्रो भएर जान्छ। हजुरको कर्तव्य हो राम्रो नम्रता भएर कुरा गर्न आज कर्तव्य हो। हजुरको कारोबारमा बिना बित्थाको खर्चमा लगाम लगाउनुपर्छ आज, त्यसमा मात्रै सफल हुन्छ। नभए हजुरको अलिकति यताउति हुन सक्ला। प्यार भनेको अन्धो हुन्छ, यसैले सफल हुनका लागि हजुरले नम्रता रहन अनि भावना पनि अलिकति ठिक राख्न हजुरको राम्रो हुन्छ। मानसिक दृढता प्राप्त हुनका लागि आज मानसिक प्रसन्नता पाउन सक्ने दिन बनेको छ। प्रेममा नम्रता नै हजुरको आजका लागि राम्रो हुन्छ। आज हजुरले व्यवहारमा सुधार्नका लागि सिक्न चाहिँ हजुरलाई आज समय लगाउने दिन बनेको छ। सिक्नुपर्छ आज र मात्रै हजुरको सम्बन्ध राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु राम्रो हुन्छ, शुभ भएर जान्छ। कहीँ जाने बेलामा हजुरले मिठो वस्तु अलिकति मुखमा हालेर घरबाट निस्किनु भयो भने पनि हजुरले सोचेर हिँडेको काम राम्रो हुन्छ। आजको लाकी नम्बर हजुरको 4, पहेँलो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ भन्दा हजुरको व्यापारमा, आर्थिकमा, धनमा ज्यादा नोक्सान भइराखेको छ, हानि भइराखेको छ र हजुरले राम्रो चालले कुन ग्रहलाई के गर्दा राम्रो हुन्छ त्यो सल्लाह लिन चाहिँ हजुरका लागि लाभ हुन्छ। नभए हजुरको अलिकति यता गर्दा पनि लस भएको छ, उता गर्दा नि लस भएको छ र त्यसले राम्रो हजुरले हेराएर देखाएर अगाडि बढ्नु अनि मात्रै राम्रो हुन्छ। आज जीवन साथीको साथमा पुरानो कोही रहस्यको बारेमा पत्ता चल्नेछ र हजुरलाई परिवारमा जीवनमा अलिकति परेशानी होला कि भन्ने योग देखाइराखेको छ र त्यसमा हजुरले सोच विचार गरेर कुरा काट्नु अनि मात्रै राम्रो हुन्छ। आज हजुरकै केही स्टकमा निवेश गर्नका लागि आर्थिकमा लाभ हुन्छ, तर गलत स्टक नगर्नुहोला, केही गल्ती वस्तुमा स्टक नगर्नुहोला। त्यसमा हजुरलाई राम्रो आर्थिक हजुरलाई हानि हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। राम्रो वस्तु स्टक गर्नुभयो भने राम्रो भएर जान्छ। 2 नम्बर वस्तु हजुरले स्टक नगर्नुहोला। हजुरको लभ भावनामा व्यक्त गर्नका लागि आज हजुरको कम समय हुन्छ र त्यसले गर्दा अलिकति तलमाथि हुन सक्ला। हजुरको आज मानसिक घृणा बढ्नेछ र सकारात्मक हजुरले मद्दत गर्न सक्ने दिन देखाइराखेको छ, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज राम्रै दिन पार हुन्छ। आजको दिनमा हजुरले करियरमा सफलता ल्याउनका लागि हजुरले शिव भगवानलाई दुध चढाएर घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 8 गुलाब रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरले ग्रह गोचर कस्तो जान्छ, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ भन्दा आज हजुरको कोही मान्छेसित जोड्न सक्ने दिन बनेको छ र जोसित जोड्नुहुन्छ नि आज हजुरलाई राम्रो प्रगति हुन्छ, सहारा पाइन्छ। आज हजुरलाई कोही सन्तानको शिक्षाको लागि पनि आज हजुरले अलिकति टाइम निकाल्नु पर्न सक्ने दिन देखाइराखेको छ। कस्तो पढ्दैछ हजुरले आज चेक गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। धनको मामलामा आज सोच सम्झिएर अप्ठ्यारो काम उठाउनु नभए हजुरलाई लाभ कमाउन अप्ठ्यारो पर्न जाला। राम्रा चालले चाहिँ हजुरले धनमा धन लगाउनु भयो भने लाभ कमाउने सफलता पक्का पनि हुन्छ। हजुरले कोही व्यक्तिगत प्रयास गर्नका लागि प्रेम रिस्तामा आज मजबुत रहने, सक्षम बनाउने दिन बनेको छ र हजुरले प्रयास गर्नु राम्रो भएर जान्छ। आज हजुरको कोही पुरानो गाडी घोडा हजुरले बदल्ने दिन बनेको छ, बदली गर्ने दिन बनेको छ। आज हजुरको अलिकति दिन खराब छ भए पनि हजुरको ग्रहले गरेर अर्को ग्रहले गरेर राम्रो भएर जान्छ। आज आर्थिक स्थिति शारीरिक परेशानी दिन सक्ला, आर्थिकले धनले गएर अलिकति कष्ट दिन सक्ला है, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही मुद्दामा हजुरले सम्झिएर निर्णय लिनु अनि मात्रै राम्रो हुन्छ। निर्णय लिँदाखेरि घरको ठुलो मान्छेसँग सल्लाह गरेर मात्रै हजुरले निर्णय लिनु अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो दिन पार होला, लाभ होला। दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन बनेर आएको छ। हजुरले सोचेको काम पुरा हुन्छ। आजको दिनमा हजुरले हल्दी र दुध मिसाएर अलिकति खाएर घरबाट निस्किनु राम्रो भएर जान्छ। निक्लिँदाखेरि सूर्य भगवानलाई स्मरण गरेर ढोगेर निस्किनु, तपाईले सोचेर हिँडेको काम पूर्ण हुन्छ। हजुरको लाकी नम्बर 4 निलो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन् भन्दा आज हजुरको यस्तो सङ्कल्प गर्नुपर्छ कि कोही प्रतिद्वन्द्वी आज विजय हासिल गर्नका लागि हजुरले राम्रो आज सङ्कल्प गर्नुपर्छ अनि मात्रै काम हुन्छ। सबै मान्छेले हजुरलाई सहाय पनि गर्छन्। त्यसमा कोही खेलकुदमा रहनेहरूको राम्रो दिन बनेर आएको छ। कोही अर्काको सहायले आज हजुरको स्वभावमा राम्रो बनाउँछ। पारिवारिक जीवनमा पनि आज हजुरको केही कष्ट हुँदाखेरि त्यो कष्ट आज समाधान भएर जान्छ। तर प्रयास गर्नुपर्छ हजुरले कहीँ धन लगाउँदाखेरि, योजना बनाउँदाखेरि हतार चाहिँ एकेबारे नगर्नु, सोच विचार गरेर मात्रै हजुरले धन लगाउनु, हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कोही मान्छेसँग आकर्षित हुन सक्ने, राम्रो हुन सक्ने दिन पनि बनेको छ। हजुरले ध्यान दिनु, राम्रो हुन्छ। सबै प्रकारको परेशानी आज हजुरको समाप्त हुन्छ। तपाईले अलिकति ध्यान दिँदा कोही रोग हुँदा पनि आज हजुरको राम्रो भएको अनुभव भइरहन्छ। शत्रुहरू पनि आज हजुरसित डराउँछन्, सफलता पक्का पनि पाइन्छ र शत्रुले के गर्न आँटे भने तपाईले अघि नै गम पाउनुहुन्छ र त्यसमा हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार भएर जान्छ। आजको दिनमा हजुरले के गर्नु भने पितृहरूलाई स्मरण गर्नु, मुक्तिहरू ठुला मान्छेसँग आशीर्वाद लिएर घरबाट निस्किनु त हजुरलाई सोचेको काम पूर्ण भएर जान्छ। आजको लागि नम्बर 8 पहेँलो रङ व्यवहार गर्दा हजुरलाई राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह कस्ता हुन्छन्, दिन कसरी पार होला त भन्दा आज हजुरको कोही प्रकारको पनि ज्ञान हासिल पक्का पनि हुन्छ। कोही नयाँ वस्तु सिक्नका लागि आज हजुरलाई मौका पाइन्छ है, ध्यान दिनु। व्यापारीको हजुरको केही अप्ठ्यारो शब्दमा प्रयोग नगर्नुहोला आज, नभए व्यापारमा पनि यताउति हुन सक्लान्, ग्राहक पनि हजुर देख्ने रिसाउन सक्लान् र बोलीमा चाहिँ हजुरले कन्ट्रोल राख्नु राम्रो भएर जान्छ। परिवारको स्थिति पनि आज सामान्य रहन्छ। आज हजुरको कोही स्टक गर्नका लागि हजुरले केही फाइदा हुनका लागि तुरन्त त्यो सेल गर्नुपर्छ, अनि मात्रै धन लाभ हुन्छ। प्रेम सम्बन्धमा सार्वजनिक नगर्नुहोला, अर्कालाई नसुनाउनुहोला प्रेममा, नभए हजुरको बदनामी होला कि भन्ने योग देखाइराखेको छ। राम्रो कुरा गर्नु, कसैलाई आफ्नो प्रेमको कुरा नगर्नुहोला। कोही हजुरको कहीँ साहित्यमा अलिकति पीडा हुन सक्ला र त्यसले गरेर अलिकति तनाव हुन्छ, तर बेलुकीको समयमा हजुरलाई त्यो पनि हजुरको राम्रो भएर जान्छ, शुभ भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले पितृहरूलाई आज परिवारको प्रत्येक सदस्यले हजुरको पितृहरूलाई सफा गरेर पितृहरूलाई चढाएर केही चढाएर मुक्तिको लागि प्राप्त हजुरले आशीर्वाद मागेर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 9, रातो रङ व्यवहार गर्नुभयो भने राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरहरू कस्तो हुन्छ? आज हजुरको आराम साह्रै पाइँदैन, व्यस्त रहने दिन बनेको छ। ज्यादा त्यस्तो सम्भावना देखाइराखेको छ। काम ज्यादा हुन्छ आज हजुरलाई। परिवारको सदस्यको साथमा हजुरको कोही ऐतिहासिक काम गर्ने दिन बनेको छ। छोटो मोटो केही आनन्दबाई यात्रा पनि हजुरको हुन सक्ला है, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ। आजको दिनमा हजुरको शुभ दिन बनेर आएको छ। सेयर मार्केटमा वा कहीँ धन लगाउँदाखेरि आज मजबुत रहने दिन बनेको छ, राम्रो लागिरहन्छ। आज हजुरको लभ पार्टनरसित खुसी रहने, सफल रहने दिन बनेको छ। कहीँ हजुरले सोच्नुहुन्छ कि राम्रो ठाउँमा घुम्न जाने जस्तो योग देखाइराखेको छ। स्वास्थ्य पनि हजुरको सङ्कटपूर्ण परिस्थितिमा सजिलो पाराले आज विजय हुन्छ। हजुर सक्षम बनाउने आज योग देखाइराखेको छ। आज हजुर सन्तुष्टिको काम गर्न सक्ने दिन बनेको छ। जे काम गर्नुहुन्छ नि आज हजुरलाई सन्तुष्टि हुन्छ, राम्रो लागिरहन्छ। व्यापारमा पनि आज राम्रो बन्छ। प्रेममा रहनेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने राम रक्षा स्तोत्र पाठ गरेर घरबाट निस्किनु र हजुरलाई राम्रो हुन्छ। सक्नु हुँदैन भने हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु। तपाईँका कोही नराम्रा ग्रह छन् भने पनि शुभ भएर राम्रो भएर जान्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ व्यवहार गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो जाला भन्दा आज हजुरले केही काममा पनि लापरवाही नगर्नु, ढिला नगर्नु, त्यस्तो खालको योग देखाइराखेको छ। किनकि हजुरको आज धार ज्यादा भइरहेको छ, त्यसले गर्दा काममा हजुरले अल्छी नगर्नुहोला। हजुरले कोही कसैलाई धन दिएको भए आज हजुरको अलिकति कष्ट हुन सक्ला, या कसैसँग लिएको भए पनि आज हजुरलाई दबाब हुन सक्ला, धन मलाई आज घुराइदे भन्ने जस्तो कुरो हुन सक्ला। आज सङ्कटको समयमा परिवारको सदस्यको हजुरलाई मद्दत गर्छन्, राम्रो लागिरहन्छ। हजुरले लगातार प्रयास गरेको वित्तीय स्थिति आज काफी सुधार हुन सक्षम बनाउँछ, सदस्यले गरेर, साथीहरूले गरेर।
हजुरको प्रिय भावनात्मक दबाव गर्नका लागि समर्पण आज नगर्नु, दबाव कसैलाई पनि नगर्नु र नम्रता रहन नै आज हजुरको लागि औषधि हुन्छ। उपचार गर्नका लागि आज हजुरलाई अलिकति धन खर्च हुन सक्ला। त्यो कसैलाई उपचार घरको मान्छेलाई होस् या आफूलाई नै होस्, केही उपचार गर्दाखेरि अलिकति धन खर्च होला। मानसिक शान्ति बनाइराख्नु राम्रो भएर जान्छ। नयाँ केही परियोजना हजुरले आँखा चिम्लिएर कसैलाई भरोसा नगर्नु आज, नभए हजुरको समस्या पर्न सक्ला। कसैलाई भरोसा गरौँ भने त्यसैले हजुरलाई फसाउन सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु राम्रो भएर जान्छ। हनुमानजीलाई हजुरले अलिकति लड्डु एउटा चढाएर, भएन भने पनि मिठो वस्तु अलिकति चढाएर घरबाट निस्किनु, हजुरका ग्रह बिकामे छन् भने पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 4। पहेँलो रङ व्यवहार गर्नुभयो भने